संस्थापक श्री हरि भण्डारीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मस्तिष्क पक्षघात आदर्श माध्यमिक विद्यालय मस्तिष्क पक्षघात स्रोत कक्षका श्री मित्रबन्धु चापागाईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बौद्धिक अपाङ्गता अभिभावक महासङ्घ नेपालका केन्द्रीय सदस्य श्री शान्तप्रभा खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अपाङ्ग समाज चितवनका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेत्रहीन सङ्घ चितवनका अध्यक्ष श्री अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अपाङ्गता अधिकार संरक्षण केन्द्र चितवनका अध्यक्ष श्री एमप्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 26 का वडा सदस्य श्री सावित्री ढकाल कोइरालाज्यूलाई म हार्दिक वडा अध्यक्ष श्री मुक्ति घलेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री कर्णबहादुर सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन सहयोग समूहका अध्यक्ष श्री पुतली श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
सेरेब्रल पाल्सी डे को अवसरमा आयोजित यस कार्यक्रमका सभा अध्यक्ष, प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री विश्वास घलेज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू सबैलाई हाम्रो यस कार्यक्रममा संस्था र मेरो तर्फबाट हार्दिक स्वागत गर्दछु। म जनप्रतिनिधिज्यूहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने संविधान र ऐन कानुनमा उल्लेख भएका बौद्धिक तथा बहुअपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी तथा हेरचाहकर्ताको व्यवस्थाको लागि पहल गरिदिनु हुन अनुरोध गर्दछु। साथै अभिभावकज्यूहरूलाई आआफ्नो बालबालिकाहरूलाई घरमै मात्र सीमित नराखी विभिन्न सामाजिक क्रियाकलापमा सहयोगी गराउनुपर्छ, जसले गर्दा बच्चाहरूमा बौद्धिक विकास बढ्छ। र त्यसै गरी हाम्रो यस संस्थाले पनि अहिले दिव्यनगरको आदर्श मावि विद्यालयमा कक्षा सञ्चालन गरेको पनि एक वर्ष भएको छ। म पनि तपाईँहरू जस्तै नै अभिभावक हुँ। मेरो बाबुलाई पनि मैले त्यहाँ लगेको एक वर्ष जति भइसकेको छ। त्यसैले तपाईँहरूलाई म कसैलाई जानकारी नहोला, हाम्रो यही आदर्श मावि दिव्यनगरमा चाहिँ खुलेको हो हाम्रै बाबु नानीहरूको लागि भनेर। त्यसैले तपाईँहरूले लान सक्नुहुन्छ त्यहाँ भने पनि हामीलाई अलिक सहज हुन्छ अभिभावकहरूलाई। र अब कसैलाई रोजगारीको लागि जाँदा पनि 10 देखि 4 बजीसम्म गयो भने पनि हामी बिहान बेलुकी आफ्नो बालबालिकाहरूलाई हेर्न पनि सक्छौँ। ल, यति भन्दै म पुनः स्वागत गर्दै आजको यो कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न होस् भन्दै सबै सामु बिदा हुन चाहन्छु। हस्।
यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। पुनः मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। डाउन सिन्ड्रोम सोसाइटीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम उद्घाटन गर्नेछौँ त्यस समयपछि यहीँबाट एक दुई दिन गर्नेछु। त्यसै गरेर आजको यस कार्यक्रमलाई
भरतपुर 26 जुन नगर चितवन स्थापना 2067 76 विश्व मस्तिष्क पक्षघात दिवसको सहयोगी संस्थाहरू उद्घाटन भएको जानकारी।
म निर्मला चौधरी। धेरै वर्ष भइसक्यो म यस कार्यक्षेत्रमा लागेको। हाम्रो सानो सानो बालबालिकाहरू होइन, हाम्रो नवलपरासीमा, चितवनमा, नवलपरासीमा र यो संसारभरि नै यस्तो बालबालिकाहरू हुनुहुन्छ होइन। आज यस कार्यक्रम अर्गनाइज गरिएको छ बालबालिकाहरूलाई नै प्रतिनिधि बनाएर होइन। यो कार्यक्रम चाहिँ यसपालिको चाहिँ युनिकली सिपी भनेर चाहिँ यो कार्यक्रम चाहिँ हामीले आयोजना गरिएको छ। यो यसपालिको नारा अब हामीहरूले देख्न सक्छौँ कि एकजना नानी अगाडि हुनुहुन्छ होइन। हजुरहरूले चाहिँ यसमा नानीकोमा चाहिँ के के देख्न सक्नुहुन्छ होइन? त्यसमा चाहिँ हामीले नानीलाई चाहिँ हिँड्न सक्दैन, व्हिलचेयरमा बसेको मात्रै देख्छौँ नि, तर उनले गर्ने राम्रा कार्यहरूको चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अब यो एकदम बच्चाहरू चाहिँ नयाँ खालको हुनुभएको हुनाले चाहिँ यसपालिको नारा चाहिँ युनिकली सिपी भनेर पनि भनिएको छ। र यो अन्तर्राष्ट्रिय सिपी दिवसको चाहिँ 11औँ अन्तर्राष्ट्रिय सिपी दिवसको चाहिँ एकदम धेरै गर्ने कर्मचारीहरूदेखि लिएर अभिभावकहरू र सम्पूर्णलाई चाहिँ युनिकली सिपी भन्दै यसपालिको अन्तर्राष्ट्रिय सिपी दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि स्वस्थ मनस्थिति कल्याण संस्थाका सचिव श्री पूर्णकान्त कोइरालाज्यूलाई म हार्दिक अनुरोध।
अध्यक्षज्यू, संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट उपस्थित हुनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, लायन्स क्लबका प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयमा अध्ययन गराउनुहुने शिक्षक शिक्षिकाज्यूहरू, संस्थापक अध्यक्षज्यू, सबैप्रति म राष्ट्रिय स्वस्थ महिला कल्याण संस्था चितवन शाखाको सचिव पूर्णकान्त कोइराला यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। आज तपाईँ हामी सबैले दसैँ चाडपर्वहरू मनाइरहेका छौँ, विभिन्न अवसरहरूको उपयोग गरिरहेका छौँ। त्यस्तै एउटा राष्ट्र मतलब वार्षिक पर्वको रूपमा यो मत्स्यघात स्वावलम्बन समूहले जुन यो एउटा कार्यक्रमहरू आयोजना गर्यो र यी भाइ बहिनीहरूलाई समुदायमा यस्तो किसिमको समस्याहरू छ है भन्ने जुन एउटा जनचेतनाको रूपमा पनि जुन र्यालीको आयोजना गरेर यस क्षेत्रको एउटा गरिमा बढाएको छ र यिनीहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा मार्ग प्रदर्शन गर्ने जुन सोच राखेर यो कार्यक्रम सञ्चालन गर्यो, पहिला आयोजक कमिटीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आफ्नो कार्यक्रम हो भनी सम्झेर प्रमुख अतिथिको रूपमा उपस्थित भइदिएर यो कार्यक्रममा अझ बढी शोभा बढाइदिनु भएकोमा आजका प्रमुख अतिथिलाई झन् अझ बढी धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यी भाइ बहिनीहरूको लागि नर्मल विद्यालयमा पढ्ने भाइ बहिनीहरूले भन्दा पनि विशेष किसिमको अवसरहरू यो भाइ बहिनीहरूले उपलब्ध गराउनको लागि यहाँहरूबाट अवश्य नै पहल हुनेछ भन्ने कुरा भर्खरै हाम्रो कर्मचारी बहिनीले जसरी चाहिँ अभिव्यक्त गरेर जानुभयो, किनभने उहाँ यो बच्चा मात्रैको समस्या छैन कि बच्चाको अभिभावक पनि यसको सँगसँगै भएन भने यो बच्चाको जीवन निर्वाह गर्नको लागि गाह्रो छ। बच्चाको आमा बुवाको सेखपछि यो बच्चा कसरी बाँच्ने हो र कहाँ गएर बाँच्ने हो र यसको जिम्मेवारी अहिले स्थानीय सरकार चाहिँ सम्पन्न सरकारको रूपमा चाहिँ लिएको छ, तिनवटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यस कारणले यो एउटा आफ्नो अभिभावकत्व निर्वाह गर्नको लागि वार्षिक हुन्छ र यिनीहरूको भविष्य उज्जवल बनाउनको लागि हामी सबैको तर्फबाट चाहिँ सहयोग गर्ने अपेक्षा राख्दै शुभकामनाका दुई शब्दहरू यही अन्त्य गर्न चाहन्छु।
दिवस, यो दिवस आजको यो दिन मस्तिष्क पक्षघातबारे जनचेतना अभिवृद्धि गर्ने दिन मात्र होइन, विशेष गरी मस्तिष्क पक्षघात भएका बालबालिका तथा व्यक्तिहरू अनि तिनीहरूका परिवार र तिनीहरूको हेरचाहकर्ता, उनीहरूलाई सशक्तिकरण गर्ने, हैन, उनीहरूलाई कसरी सक्षम बनाउने र साथै उनीहरूलाई सहयोग गर्ने दिनको रूपमा पनि लिनुपर्छ। र हामीले सामान्यतया बुझ्छौँ यो मस्तिष्क पक्षघात भनेको एउटा न्युरोलोजिकल कन्डिसन हो, एउटा स्नायु प्रणालीमा आउने एउटा अवस्था हो, जसको कारणले गर्दा बालबालिकाहरूलाई साधारणतया तिनवटा मुख्य कठिनाइहरू देखा पर्छ। एउटा सञ्चार गर्ने क्षमता एउटा त्यसमा कठिनाइ देखा पर्छ। दोस्रो चाहिँ एउटा मांसपेशी कोअर्डिनेसन, एउटा समन्वय गर्ने त्यो एउटा समस्या देखा पर्छ, कठिनाइ। र अर्को मोबिलिटी, उनीहरूको हिँडडुलमा एउटा चाहिँ कठिनाइ देखा पर्छ। यो तिनवटा कठिनाइको कारणले गर्दाखेरि उनीहरूको जुन शारीरिक रूपमा सामाजिक र संवेगात्मक चुनौतीहरू देखा पर्छ। उनीहरू समाजमा सजिलै सजिलै घुलमिल हुन सकिरहेका छैनन्, सजिलै आवजावत गर्नको लागि हिँडडुल गर्न सकिरहेका छैनन् र आफ्ना भावनाहरू पनि सशक्त तरिकाले व्यक्त गर्न सकिरहेका छैनन्। यी चुनौतीहरू देखा परिरहेको छ र यो चुनौतीको कारणले गर्दाखेरि हामीले चाहिँ विशेष गरी यो मस्तिष्क पक्षघात भएका बालबालिका तथा व्यक्तिहरूको लागि अब हाम्रो समाजमा चाहिँ, हाम्रो समाज चाहिँ एउटा हाम्रो वातावरण पहुँचयुक्त हुनुपर्छ, हैन? हाम्रो विद्यालय, हाम्रो भौतिक संरचना, हैन, सार्वजनिक स्थलहरू ती र समावेशी शिक्षा हुनुपर्छ। यस कारणले गर्दाखेरि हामी उनीहरूको लागि चाहिँ एउटा पैरवी गर्नु नितान्त आवश्यक छ। यति मात्र होइन, अझै पनि अहिले आँकडाले भन्छ 60 देखि 70 हजार चाहिँ व्यक्तिहरू चाहिँ मस्तिष्क पक्षघात, यो डाटा ठ्याक्कै मैले पाएको छैन, एउटा चाहिँ एभरेजमा औसतमा मैले भनेको 60-70 हजार, त्योभन्दा बढी पनि हुनसक्छ। औसतमा यति नेपाली व्यक्तिहरू चाहिँ मस्तिष्क पक्षघातबाट चाहिँ पीडित हुनु परेको छ, हैन? त्यसकारण अब यी बालबालिकाहरू, यी व्यक्तिहरूले पाउनुपर्ने सुविधाहरू जस्तै अहिले पनि स्वास्थ्य सुविधाबाट वञ्चित हुनु परिरहेको छ, न्यूनतम जति पाउनु पर्ने हो स्वास्थ्य सुविधा। अर्को चाहिँ एउटा थेरापीको, अझै थेरापीको हामीले व्यवस्था गर्न सकिरहेका छैनौँ। एउटा चाहिँ फिजियोथेरापीको उनीहरूलाई जति आवश्यक पर्छ, अर्को स्पिच थेरापीको पनि आवश्यकता परिरहेको छ। साथसाथै उनीहरूलाई चाहिने सामग्रीहरू, एसिस्टिभ टेक्नोलोजी, त्यो सामग्रीहरू पनि हामीले पर्याप्त मात्रामा उहाँहरूलाई उपलब्ध गराउन सकिरहेको पहुँचमा हुनुपर्छ। यसको लागि हामीले पैरवी गर्नु आवश्यक छ। एउटा चाहिँ स्टिफन हकिन्स जो युकेका हुनुहुन्छ, जो उहाँ केही वर्ष अगाडि मात्रै बित्नुभयो, जो उहाँले चाहिँ एउटा ब्रह्माण्डको एउटा चाहिँ स्पेस टाइमको, हैन, अरे ब्ल्याक होल बारे चाहिँ उहाँले एउटा खोज अनुसन्धान गर्नुभयो, जो चाहिँ मस्तिष्क पक्षबाट पीडित हुनुहुन्थ्यो। भने अर्को हाम्रो नेपालको कन्टेक्समा चाहिँ झमक कुमारी घिमिरे, जो एउटा कवि हुनुहुन्छ, जो एउटा लेखक हुनुहुन्छ, उहाँले हातले होइन खुट्टाले लेख्नुहुन्छ, हैन, उहाँले जीवन काँडाकी फुल भन्ने पुस्तक लेख्नु भएको छ। त्यो प्रतिभा त प्रस्फुटन हुन सक्दो रहेछ नि त, हैन, परिवर्तन ल्याउन सकिँदो रहेछ नि त। त्यस कारणले अब यसलाई आधार बनाएर राष्ट्रिय बहिरा महासङ्घले पनि यो समावेशी शिक्षा परियोजना विगत 2.5 वर्षदेखि यो भरतपुर महानगरपालिकामा सञ्चालन गर्दै आएको छ। विशेष गरी हामीले हेर्ने, हामीले जुन अहिले घरमा आधारित शिक्षा, हैन, होम बेस्ड एजुकेसन चाहिँ यही बालबालिका, विशेष गरी मस्तिष्क पक्षघात भएका बालबालिकाहरू धेरै हुनुहुन्छ र केही बालबालिकाहरूमा अहिले धेरै उहाँहरूको कग्निसन, उहाँहरूको बुद्धि क्षमता अति राम्रो पाएका छौँ। कालिका नगरपालिकामा पनि, भरतपुर नगरपालिकामा पनि उहाँहरूको साङ्केतिक भाषा सिक्नेदेखि लिएर, हैन, उहाँहरूको सिकाइमा पनि अति राम्रो
भएका बालबालिकाहरूमा देखिएका चुनौतीहरूलाई एकल प्रयासले मात्रै समाधान गर्न सकिँदैन। सम्पूर्ण निकाय चाहिँ अघि बढ्नुपर्ने हुन्छ। त्यसबारेमा उहाँले आफ्नो सारगर्भित मन्तव्य
फरक क्षमताका बच्चाहरू छन् भन्ने तथ्याङ्क आइसकेको छ भने त्यसको लागि पनि राज्यले केही गर्नु पर्यो नि त। नर्मल बच्चाले पढे झैँ गरी यो खालको बच्चाहरूले अनि मस्तिष्क पक्षघात भएका र लगायत अरू विभिन्न खालका त्यो डिसेबिलिटी भएका बच्चाहरूले त्यो नर्मल बच्चाले चाहिँ पढ्न सक्दैनन्। उनीहरूको लागि विशेष खालको पाठ्यक्रम बनाउनु पर्ला, विशेष खालको बसाइ व्यवस्थापन गर्नु पर्ला, विशेष खालको कक्षाहरू कोठाहरू बनाउनु पर्ला। त्यसको लागि पनि राज्यले गर्नु पर्यो नि। राज्य भनेको नाफा कमाउने, राजस्व उठाउने, नाफा कमाउने संस्था त होइन। सरकार भनेको चाहे त्यो स्थानीय सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे सङ्घीय सरकार हो। त्यसकारण त्यो कुरालाई हामीले पनि घचघचाउनु पर्यो र स्थानीय जनप्रतिनिधिहरूले पनि त्यसलाई गर्नु पर्यो। र अनि त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू हुन्छ, एनजिओ आइएनजिओ, तपाईँहरूले त गरिरहनु भएको छ। तपाईँहरूले अझै त्यो बहस पैरवी आफ्ना त्यो विदेशी निकायलाई अरू डोनरहरूलाई मात्रै भन्दा पनि जहाँ हामीले कर तिरेका छौँ त्यहाँ पनि हामीले गर्नु पर्यो। हामीले त गरिरहेका छौँ। एउटा के भने हामी एउटा एक हिसाबले एउटा विद्यालयमा काम गर्ने कर्मचारी हो, हामी राज्यका कर्मचारी, हामीले कति बोल्न मिल्ने नमिल्ने धेरै हाम्रा पनि आफ्ना लिमिटेसन हुन्छ। एउटा पदीय रूपमा रहँदै गर्दा के अरे नेपाल सरकारको कर्मचारी भएर बस्दा कति बोल्न मिल्ने नमिल्ने आफ्ना परिधिहरू हुन्छ। त्यसकारण नमिल्ला यहाँहरूलाई त्यो बन्देज पनि छैन, जनप्रतिनिधिहरूलाई त्यो बन्देज छैन, अरू सङ्घ संस्थामा काम गर्ने साथीहरूलाई त्यो बन्देज छैन र अभिभावकहरूलाई छैन। तपाईँहरूले कम्तीमा आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ नि त्यो बेलामा नगर परिषद बन्ने बेलामा, वार्ड परिषद बन्ने बेलामा ए हाम्रो यस क्षेत्रमा कति आयो त भनेर हामीले पनि आवाज उठाइदिनु पर्यो, तपाईँहरूले गरिदिनु पर्यो। त्यो गर्नुभयो भने कम्तीमा त्यो लगानी यिनीहरू थोरै मात्र राज्यले गर्यो भने पनि उनीहरूलाई केही हुन्छ, अहिले केही हुँदैन।
ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू अनि सम्पूर्ण अतिथि, त्यसपछिज्यू अनि अभिभावक अनि साना भाइ बहिनीहरू, र मैले हजुरहरूको फेसबुकमा हेरिरहेको हुन्छु। त्यहाँ काम हेर्दा मलाई एकदमै खुसी लागेको छ। जुन आमा बुवा त्यहाँ धेरै नै धेरै जस्तो म त्यहाँ एक्टिभिटी गर्ने आमा देख्छु बुवाभन्दा पनि।
हेलो, हजुर। चनौलीमा छु यार, एउटा कार्यक्रममा। अँ।
जुन माया आफ्नो बच्चालाई माया जति आमा बाबालाई हुन्छ त्यति बाहिरको मान्छेलाई कमै हुन्छ।
अँ।
त्यो माया जति जे गरे तापनि बाहिरको मान्छेले ती बालबालिकालाई आमा बुवाको जस्तो माया ममता दिन सकिँदैन।
उम्,
कति त दिएका पनि होलान् केही मात्रामा, त्यही दिने पनि धेरै थोरै नै हुन्छ, यो चाहेर पनि नहुन सक्छ।
अँ।
त्यस कारणले हजुरहरूले जे गर्नुभएको छ म एकदम प्रसन्न छु, खुसी छु।
ए, अँ, ल ल ल, अहिले पछि निम्ला।
आफ्नै समाजमा, आफ्नै घर दैलोमा जुन सेवा पुर्याइराख्नु भएको छ पनि राम्रो सेवा सुसार पाऊँ भन्दै यही आउँदो दसैँ, छठ, तिहारको शुभकामना दिँदै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ज्यूलाई सहजीकरण गरिदिनु हुन यस हार्दिक अनुरोध गर्दछु। यस विद्यालयमा चाहिँ हामीले अघि मैले नाम लिएका सामग्रीहरू पुर्याइएको छ र यहाँ केही सामग्री चाहिँ यस मञ्चबाट वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संस्थाका सरी विद्यालयका प्रज्यूलाई यो सामग्री हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एउटा फोल्डर पनि दिनुहोस्। सकिएको छ। त्यस्तै गरी आजको हाम्रो यस कार्यक्रमका सहयोगीहरूको म नाम भन्न गइरहेको छु। आजको यस कार्यक्रमलाई प्रायोजन गरेको छ तिमीसँग आन्विका अभियान, त्यस्तै गरेर इम्पावर ह्युमन रिसोर्स म्यानेजमेन्टले, त्यस्तै गरेर हाम्रै चनौली बजारमा अवस्थित बेस्ट डेस्टिनेसन प्रालीले, त्यस्तै गरी एभिन्यू एजुकेसन कन्सल्टेन्सी र एनडिएफएन राष्ट्रिय बहिरा महासङ्घले आजको हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरेको छ भने व्यक्तिगत सहयोग पनि यहाँ जुटेको छ। उहाँहरूको मैले नाम भन्न गइरहेको छु। र आजको लागि हामीलाई चनौली पार्टी प्यालेसले यो हल व्यक्त गर्न चाहन्छु र म पुनः कार्यक्रममा शुभकामना मन्तव्यको क्रम जोड्न चाहन्छु। यसै गरी हाम्रो जनप्रतिनिधि भरतपुर महानगरपालिका वडा नम्बर 26 का जनप्रतिनिधि श्री सावित्री ढकाल कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मस्तिष्क पक्षघातको लागि स्वावलम्बन समूहका अध्यक्ष एवं आजका सभाध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष आदरणीय दाजु, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र भरतपुर महानगरपालिका वडा नम्बर 26 को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
हामीले आशा गरेका छौँ अपाङ्गता भएका क्षेत्रमा हरेक वार्डबाट अपाङ्गता भएका व्यक्तिहरूका लागि केही न केही बजेट विनियोजन होस् र ऐन र संविधानमा उल्लेखित भएका कुराहरू चाहिँ यी बालबालिकाहरूले अधिकारमा लेखिएका कुराहरू चाहिँ सहजै प्राप्त गरून्, जसको लागि यहाँहरू जनप्रतिनिधिज्यूहरूले सही ठाउँमा वकालत गरिदिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछौँ। हामीले अहिले केही समय अगाडि सबै वार्डहरूमा भिजिट गर्ने क्रममा पनि यी कुराहरूलाई जुन व्यक्तिगत सहयोगी र हेरचाहकर्ताको व्यवस्था ऐनमा उल्लेख भएको छ, त्यसलाई व्यवस्था गर्नको लागि वार्डहरू भिजिट गर्ने क्रममा धेरै ठाउँमा पुगेका थियौँ। त्यसमा चाहिँ हामीले अब यो कुरा चाहिँ थाहा थिएन, अब हामीले गर्नेछौँ भन्ने मौखिक प्रतिबद्धता त धेरै ठाउँमा प्राप्त भएको छ। लगभग लगभग 20तिर आइसकेका छौँ। कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि, अपाङ्गता अधिकार कर्मी, हामी सबैका अभिभावक श्री निर्मल कुमार श्रेष्ठज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध।
कार्यक्रम सञ्चालिका हरिकला भुसालजी, आजको यो विश्व मस्तिष्क पक्षघात दिवसका कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, आजका प्रमुख अतिथि आदरणीय 20 नम्बरका वडा अध्यक्षज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र सहभागी सम्पूर्ण मेरो आदरणीय अभिभावकज्यूहरू, समितिका साथीहरू, बहिरा महासङ्घका कर्मचारी वर्ग, विद्यालयका शिक्षक र भाइ बहिनी, हामी यो अपाङ्ग फाँटमा घिस्रिएको 20 वर्षभन्दा बढी भयो। हामीले हिजोसम्म अवेरनेसका प्रोग्रामहरू धेरै गरेका थियौँ, तर आज हाम्रो बोली यहाँका जनप्रतिनिधिले, यहाँको सामाजिक व्यक्तित्वहरूले बोली दिँदाखेरि गर्वको महसुस भएको छ। हामीले हिजो यो कुरा भन्थ्यौँ, विद्यालयमा हाम्रो अपाङ्ग बच्चा भर्ना गरेर लैजाँदा छिछि गरेर भर्ना नभएको हिजोको अवस्था थियो भने आज तपाईँहरूले थाहा पाइहाल्नुभयो, यहाँ प्रहज्यू यहीँ हुनुहुन्छ, छ अझै कतै कुना कन्दारामा भने ल्याउनुहोस् भनेर आह्वान गर्नुभयो मञ्चबाटै। त्यस भएर यो एउटा गर्वको पक्ष छ र विशेष भूमिका निर्वाह गरेको छ समावेशी शिक्षा अन्तर्गत हाम्रो बहिरा महासङ्घका धेरै कुरा बोलिदिनु भएको छ, हामीलाई सघाउ भएको छ र अहिले जनप्रतिनिधिहरू हामीप्रति असाध्यै उदार बनेको मैले भेटेको छु। किनभने मैले योभन्दा अगाडि पनि एउटा चिठी नपठाइकन र आज पनि हिजो बेलुका मात्रै चिठी चपेटा केही छैन, भोलि एउटा कार्यक्रम छ आइदिनु पर्यो वडा अध्यक्षज्यू भनेर भन्दा कसको कार्यक्रम होला मैले अलि भ्याउँदिनँ कि भने, ए अपाङ्गहरूको भनेपछि ल हुन्छ म आइदिन्छु भनेर खुल्ला दिलले एक्सेप्ट गरेर आइदिनु भयो। त्यसको लागि हामीप्रति अहिले उदार भएको हामीलाई गर्व भएको छ। अब यो हामीलाई के पुग्यो के पुगेन भन्ने कुरा त विभिन्न हुन्छ। हामी यो बच्चाहरूलाई स्याहार्न जति हामीलाई गाह्रो छ त्यति तपाईँहरूलाई एकछिन आएर बोल्दा तपाईँहरूलाई के अनुभूति हुँदैन। आदर्शको कुरा अलग्गै हो, तर वास्तवमा पिर मर्काको कुरा अलग हो। जसले रात दिन यो बच्चालाई स्याहारेर बसेको छ, एकछिन कल्पना गर्नुहोस् तपाईँको घरमा यो भइदियो भने के हुन्छ होला। हाम्रो आँगनमा भित्रिसकेको चाडबाडहरू सबैले आफ्नै तरिकाले आफ्नै गच्छे अनुसारको मनाम। दसैँ मनाउँदै गर्दा दशा नभित्रियोस्, यो हामीले ऋण गरेर उच्छृङ्खलपनाले पल्लो घरमा के गरेको छ, त्यहाँ त अस्ट्रेलिया अमेरिकामा बस्नेको भिन्दै होला, तर हाम्रो छैन भने हामीले त्यो दाँजोमा हामी जानु हुँदैन। हाम्रो जे छ त्यसैले एउटा दुर्गा भवानीको एउटा फोटो मात्रै राखेर उहाँलाई हात जोडेर उहाँसँग आशिष लिँदा हुन्छ। सधैँ खाने गरेकै चिज खाने परिवारजनमा समवेदना प्रकट गर्दै र जति घाइते हुनुभएको छ, उपचारको क्रममा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो विश्व मस्तिष्क पक्षघात दिवस भव्यताका साथ सफल भएको हामी ठान्दछौँ र आएको यो दशैंमा भवानी मा दुर्गाले हामी सबैको रक्षा गरून् भन्दै यहाँहरूप्रति म व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण अपाङ्गता भएका चितवनमा भएका संस्थाको रूपमा यहाँहरूलाई शुभकामना टक्र्याउँदै आफ्नो भनाइलाई यही बिट मार्ने अनुमति चाहे।
आउनुभएको छ, तर कुनै आपत्ति छैन त्यो बजेटको लागि। वडामा तपाईँलाई चाहिएको कुरो वडा अध्यक्ष र वडा सचिव पोजिटिभ हुनुभयो भने पैसाको 2-4 लाखले कुनै समस्या हुँदैन। यो कुरा चाहिँ मैले हजुरहरूलाई अनुरोध गर्न, अवगत गर्न चाहेँ। र यो कार्यक्रम अलिकति हाम्रो यो पार्टी प्यालेसमा भइकन पनि अलिकति अप्ठ्यारो ठाउँमा कार्यक्रम भएको छ, किनकि व्हिल चेयरमा आउने नानी बाबुहरूलाई यहाँ आउनलाई अलिक समस्या छ। त्यो कारणले अब पहिला जति बनेको बिल्डिङहरू छ सबै चाहिँ अपाङ्ग मैत्री छैन, अहिले बन्न लागेको बिल्डिङहरू चाहिँ सबै अपाङ्ग मैत्री बनिराखेको छ। त्यो कारणले कुनै कार्यक्रम गर्न चाहेको खण्डमा तपाईँहरूलाई वडा नम्बर 20 मा 60-70 जना अट्ने हल छ, अपाङ्ग मैत्री सबै कुरा सेवा पुगेको छ। कुनै कार्यक्रम गर्न चाहनुभयो भने निःशुल्क कार्यक्रम गर्न आउन सक्नुहुन्छ। र अब यो कार्यक्रम चाहिँ अब धेरै अब बोलेर ठुलो मान्छे कोही पनि भइहाल्ला जस्तो लाग्दैन। त्यो कारणले यसै आइरहेको विजय दशमीको शुभकामना दिँदै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अध्यक्षज्यू, विशेष अतिथिहरू, अतिथिगणहरू र यस अपाङ्ग भएका बालबालिकाका अभिभावकज्यूहरू र नानी बाबुहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार गर्न चाहेँ। नमस्कार। यस कार्यक्रम यो क्षेत्रमा यो कार्यक्रम भएको चाहिँ अहिले दोस्रो तेस्रो पटक हो। यो कार्यक्रम भएको कारणले धेरै कुरा हामी जनप्रतिनिधिले नै ज्ञान सिकायो, नभए हामीलाई आफ्नो घरमा नपरेसम्म केही थाहा नहुँदो रहेछ। कामले काम सिकाउँदो चाहिँ यो कुराले धेरै कुरा सिकाइयो हामीलाई। यो आजभन्दा एक महिना अगाडि यहाँ एउटा कार्यक्रम राखेको थियो भरतपुर महानगरपालिकाले, त्यो कार्यक्रममा पनि उपस्थित भए। हामी कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसेको थियो। तर यहाँ कुरा धेरै आयो, कतिपय वडा अध्यक्षले बजेटको कुरा आएको छ, बजेट छुट्याएन भन्नुभयो। त्यो बजेट छुट्याउनु पर्छ भन्ने कुरो मैले देख्दिनँ। वडामा वडाको सञ्चालन खर्च भनेर 5देखि 6देखि 10 लाखसम्म छुट्याएको छ सबै वडाले। त्यो पैसा सजिलोसँग चलाउन सकिन्छ, सजिलो चलाउन सकिन्छ। तर सचिव र वडा अध्यक्ष मिल्न पर्यो, नमिलेको खण्डमा चाहिँ फेरि त्यो चलाउन सकिँदैन। को कसलाई के के समस्या छ, 10 लाख 8-10 लाख रुपियाँ त सजिलो चलाउन सकिने रहेछ। त्यो कारणले कतिपय वडामा चाहिँ अपाङ्गको बजेट छुट्याइ।
विश्व मस्तिष्क पक्षघात दिवस 2024 भव्य रूपमा सफल भएको म घोषणा गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत अभिभावक, विद्यार्थी, मेरो सहकर्मी साथीहरू, राष्ट्रिय बहिरा महासङ्घका कर्मचारीज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। र यस मस्तिष्क पक्षघातको लागि अभिभावक स्वावलम्बन समूह 2075 सालदेखि हामीले सञ्चालन गऱ्यौँ र एक वर्षपछि कानुनी रूपमा हामीले दर्ता गरेर 2076 सालमा हामीले विधिवत सञ्चालन गरिराख्यौँ। उकाली ओह्राली गर्दा गर्दै हामीले 2080 सालमा आदर्श माध्यमिक विद्यालयमा यस मस्तिष्क पक्षघात अभिभावक स्वावलम्बन समूहले सञ्चालन गरेको दिवा स्याहार केन्द्र जुन कार्य थियो, जुन अध्ययन गर्ने कार्य थियो, त्यो चाहिँ आदर्श मावि विद्यालयमा हामीले हस्तान्तरण गऱ्यौँ र त्यहाँ अहिले असाध्यै राम्रो भएको छ। मेरा अभिभावकज्यूहरू जो अझै त्यहाँ भर्ना हुनुभएको छैन, त्यहाँ गएर हेर्नुहोला कस्तो छ, कसरी स्याहार सुसार हुँदो रहेछ गएर एकचोटि अब्जर्भ पनि गर्नुहोला र आफ्नो बाबु नानीहरूलाई घरमा पक्कै पनि नराख्नुहोला। मेरो बच्चा सक्दैन, हिँड्दैन, बोल्दैन, त्यो पक्कै पनि नभन्नुहोला। सक्छ, उनीहरू एउटा एउटा क्षमता लिएर जन्म भएका छन्, उनीहरूसँग क्षमता छ, जुन घरमा राखेर त्यो क्षमतालाई देखाउनुहोस्, घरमा कुण्ठित गराएर नराख्नुहोस्। त्यो बच्चालाई उसको बिहान उठेदेखि बेलुकासम्म आकाशमाथि हेरेर अथवा छत हेरेर हुनपर्ने बाध्यता नबनाइदिनु होला, विद्यालयसम्म लैदिने त्यो शिक्षाबाट वञ्चित नगराइदिनुहोस्, किनभने उनीहरूको अधिकारको क्षेत्र पनि पर्छ। जो बालकहरूको अधिकार छ त्यो अधिकार उनीहरूलाई चाहिँ उपयोग गर्न दिनुहोस् भन्दै आज यस विश्व मस्तिष्क पक्षघात दिवस 2024 भव्य रूपमा सफल भएको घोषणा गर्दै यस कार्यक्रमको अन्त्य भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।